बजेट कसको, एमालेको कि माओवादी केन्द्रको कि वर्षमान पुनको कि कसको यो बजेट भन्नुहोस् त? अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको हो कि अशोक राईको बजेट हो कि?
नेपाल सरकारको तर्फबाट 2081-82 का लागि प्रस्तुत गरेको बजेट हो सर यो।
तर बजेटमा जुन जुन कुराहरू समावेश भएको छ त्यसमा तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीको पनि आपत्ति छ नि फेरि।
अब यसमा हामीले तपाईँलाई अहिले प्रष्ट ढङ्गले भनौँ, यो बजेट अहिले हामी सरकारमा छौँ, यो संयुक्त एक प्रकारले एउटा समीकरणमा निर्माण भएको सरकार हो। कुनै एकल दलले बहुमत प्राप्त गरेर निर्माण गरेको सरकार वा त्यसको आधारमा बनेको अब बजेट अब को अवस्था होइन। संयुक्त सरकार भएको कारणले गर्दा स्वाभाविक रूपमा एउटा त्यो सहयात्रा सरकारमा आबद्ध भएका दलहरू, सत्ता घटक दलहरूको बिचमा एउटा साझा अन्डरस्ट्यान्डिङ सहित साझा बुझाइ वा सन्देश सम्प्रेषण गर्ने सामर्थ्य राखेको बजेट आइदिएको भए त्यो अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव हो। यहाँले भनेको जस्तो यसमा हाम्रो कुनै आक्रोश होइन, यो बजेटप्रति कुनै हाम्रो आलोचना होइन, यसमा आलोचना मात्रै होइन, आलोचनात्मक सुझाव हो। यसमा हाम्रो कतिपय कुराहरू हामी यो सैद्धान्तिक रूपमा यो बजेटलाई समर्थन गर्छौँ, व्यवहारिक रूपमा समर्थन गर्छौँ, राजनीतिक रूपमा यो बजेटलाई हामी पारित गर्छौँ। यसमा हाम्रो कुनै प्रश्न छैन, कुनै सन्देह छैन।
होइन, प्रश्न त उठ्यो नि त, जस्तो तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुहुने, यो जनयुद्धको रङ्गले छ नि पोतेको बजेट हो भनेर भन्नुभएको छ उहाँले।
यो
अर्को कुरा उहाँले के भन्नुभएको छ भनेदेखि अर्थमन्त्रीको माओवादीको भन्नुभएको छ।
बजेटमा कतिपय
दोस्रो कुरा तपाईँकै पार्टीको उपाध्यक्ष पूर्व अर्थमन्त्री विष्णु पौडेलले पनि बजेटप्रति असन्तुष्टि पोख्नु भएको छ। र तपाईँहरूले मात्र होइन, काङ्ग्रेस, राप्रपा, जसपा, नेपाल लगायत विपक्षी दलले मात्र होइन, सत्तारूढ गठबन्धनकै कुरा गर्ने हो भने एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टी यसले समेत असन्तुष्टि पोख्यो बजेटप्रति।
हो, ठिकै मैले यहाँलाई भने, हामीले हाम्रो संसदीय दलको बैठकमा यो बजेटसँग सम्बन्धित विषयमा मान्य सदस्यहरूका पनि कतिपय सुझावहरू रहे। त्यसको जवाफका क्रममा श्रद्धेय अध्यक्षज्यूले यो बजेट वास्तवमा पूर्ण रूपमा एउटा साझा सबै दलहरूको एउटा साझा एउटा चाहिँ अनुहार देखिने गरी सिङ्गो देशको आजको समस्यालाई साझा ढङ्गबाट समाधान गर्न प्रयत्न गरेको छ भन्ने एउटा फिलिङ्स दिने गरी ल्याउन सकिएन भन्ने कुराको हाम्रो सुझाव हो। यसमा छलफल भएन भन्ने कुरा हाम्रो एकदम प्रष्ट शब्दमा हाम्रो यसमा भनाइ हो। तर मैले फेरि पनि भन्न चाहन्छु, यसमा कतिपय कुरा छलफल गरेको हुन्थ्यो भने कतिपय विषयवस्तुलाई व्यवस्थित गर्न सक्थ्यो। यो बजेट आम रूपमा भन्दा यो बजेटमा केही छिर्के मिर्के टाटे पाटे राटाहरू बाँकी छन्। सबै दलहरूको बिचमा, विशेष गरी सत्तासीन दलहरूको बिचमा यही बजेटका बारेमा छलफल चलेको भए यी राटाहरूलाई हामीले मेट्थ्यौँ। त्यो अवसर प्राप्त हुन सकेन। तथापि फेरि पनि म भन्दैछु, यो बजेट हामी पारित गर्छौँ। यो बजेटलाई राजनीतिक, व्यवहारिक र सैद्धान्तिक हिसाबले हामीले यसलाई स्वीकार गर्छौँ, समर्थन गर्छौँ, पारित गर्छौँ। तर यस बजेटका बारेमा हाम्रा भनाइहरू जे हुन् ती भनाइहरू हामी जस्ताको तस्तै राख्छौँ, हामी सुझाव दिन्छौँ, समृद्ध बनाउने प्रयत्न गर्छौँ, व्यवस्थित बनाउने प्रयत्न गर्छौँ। त्यो कुराको छुट चाहिँ हाम्रा सुझाव दिने छुट चाहिँ हामीलाई रहन्छ, किनभने हामीले यो बजेट निर्माणको समग्र प्रक्रियामा समग्र छलफलको तहमा जुन प्रकारले छलफल हुन पर्थ्यो भन्ने हाम्रो अपेक्षा थियो, नभएको कुरा यथार्थ हो। तर यसलाई हामीले कुनै विषय बनाएर हामीले यसलाई कुनै चाहिँ यो बजेटलाई असहज बनाउने त्यस हिसाबले जाने हो कि त्यो परिस्थिति होइन। र एउटा बुझ्न के पर्छ भने हामीले राखेको सुझाव हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
होइन, मलाई अहिले भर्खरै एकजनाले प्रतिक्रिया पठाउनु भएको छ होइन, महेश बर्तौलाजीले ऋषि धमलाजी यो प्रश्न सोधिदिनुहोस् न भनेर भन्नुभएको छ होइन।
अच्छा,
बजेट बनाउँदाखेरि अर्थमन्त्री र तपाईँहरूको बिचमा छलफल भयो कि भएन?
होइन, तपाईँलाई पटक पटक भनिसक्यो नि, हामीले यो छलफल
छलफल भयो कि हो? त्यसो भए तपाईँहरूको बिचमा सहमतिकै साथ बजेट आएको हो।
बजेट आउने सबै कुराहरूमा अन्यथा लिन पाएन। यो बजेटले असाध्यै राम्रा विषयहरू पनि राखेको छ, धेरै राम्रा पक्षहरूलाई समेटेको छ। यो बजेट मा हाम्रा यो मैले फेरि पनि भन्न चाहन्छु, यो बजेटप्रति हाम्रो आक्रोश छैन, बजेटप्रति आलोचना छैन, बजेटभित्र हाम्रो सुझाव छ। यसरी बुझ्नु पर्यो कि ऋषि सर, म यहाँलाई आग्रह गर्न चाहन्छु, हामीले सत्तासीन दलहरूको बिचमा छलफल भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने कोणबाट सुझाव प्रस्तुत गर्न राख्ने कुरालाई स्वाभाविक मान्नुपर्छ। यो चिजले अझ हामीलाई के हुन्छ भने यो अर्थमन्त्री स्वयंलाई पनि यसले न्याय गरिराखेको हुन्छ यो सुझावले। त्यस कारण यो पाटोलाई अन्यथा रूपमा लिनु हुँदैन। त्यसो हुँदाखेरि मैले फेरि पनि भन्न चाहन्छु, बजेट आम रूपमा राम्रो आएको पनि आछ, कतिपय विषयवस्तुलाई अलिकति अगाडि ल्याउन खोजिएको छ, तर त्यही भित्र छलफल भइदिएको भए अझ समृद्ध बनाउन सक्ने ठाउँहरू थिए। जस्तोमा सिम्पल कुरा, हामीले कृषि लगानी दशक भन्यौँ, सिम्पल मैले भन्न खोजेँ, कृषि लगानी दशक भन्यौँ, तर हामी नारा घोषणा गऱ्यौँ, त्यसलाई बजेट कार्यक्रम त्यसलाई कसरी एड्रेस गर्ने भन्ने पाटोमा हामी अझै त्यहाँ हल्का छौँ। जस्तो मान्नुहोस् अर्को कुरा हामीले के गर्यौँ भने 5 लाख जग्गा धनी पूर्जा वितरण गर्ने भन्यौँ। जस्तो हामी कहाँ एउटा ठुलो समस्या नेपालमा के हो भने राजनीतिक नेताहरू आलोचना हुने एउटा प्रमुख कारण भनेको हामीले यति धेरै कार्यक्रमहरू घोषणा गर्छौँ, एकदम त्यो राम्रो पनि छ, राम्रो ढङ्गले घोषणा गर्छौँ विगतदेखि नै, तर कहिले पनि त्यो घोषणा गरेका कार्यक्रमहरू किन कारण हुन सक्ने ठाउँमा पुग्दैन भने त्यो अनुसारको कानुनी प्रबन्धहरू, संरचनागत व्यवस्थाहरू र कार्यान्वयन गर्ने तरिकाहरू हाम्रा एकदमै ग्याप छन्। जस्तो एउटै उदाहरण दिउँ, जस्तो पटक पटक हामीले के भन्यौँ भने, जस्तो यो पटक पनि भन्यौँ 5 लाख भूमिहीन सुकुम्बासीहरूलाई जग्गा अनि पूर्जा वितरण गर्ने भन्यौँ हामीले। अब यो कार्यक्रम एकदम लोकप्रिय छ, बिचरा भूमिहीनहरूले अब जग्गा पाउने भनेर भन्यौँ, तर यो कार्यक्रम त हरेक वर्ष घोषणा हुन्छ। तर यो घोषणा गरेका यस्तो प्रकारका कार्यक्रमहरू चाहिँ कार्यान्वयन हुन गाह्रो छ। किन गाह्रो छ? जस्तो वनसँग सम्बन्धित कानुन, भूमिसँग सम्बन्धित कतिपय विशेष समस्याहरू, जस्तो चाहिँ गुठी समस्याहरू, यी लगायतको कानुनी प्रबन्धहरूलाई सुदृढ गर्छु भन्ने पाटोमा हामी पहिला सोच्न सक्दैनौँ। यस्ता कुराहरूलाई नसोचिकन कार्यक्रम घोषणा गरे हुँदा वा बजेटले ठिक ढङ्गले सम्बोधन गरेको अवस्था नहुँदाखेरि पनि कस्तो हुन्छ भने आलोचना चाहिँ सामूहिक ढङ्गबाट हामीले ग्रहण गर्न पर्ने हुन्छ। अनि कार्यक्रम चाहिँ एउटा हिसाबले एक पाखै ढङ्गबाट हामी घोषणा गर्छौँ, तर त्यो कार्य घोषणा गरेको कार्यक्रमलाई कार्यान्वयन गर्ने सघाउको पाटाका कानुनी संरचनागत पाटोहरू यसरी अगाडि बढाउँछ भन्ने कुरा फेरि हामी मौन बस्छौँ। भने चाहिँ यस्ता कुराहरूमा ग्याप भएको म देख्छु। यी कुराहरू पनि हामी अलिकति बढी सँगै बसेर जान सकिन्थ्यो भन्ने हो। जस्तो सुखी नेपाली समृद्ध नेपाल निर्माण भनेको एउटा यो नारा मात्रै होइन, यो एउटा सिङ्गो देशलाई हामी एउटा चाहिँ विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको तहमा पुर्याउनका लागि चाहिँ यसले यो आकाङ्क्षालाई हामी ठिक ढङ्गबाट अगाडि कार्य त्यसलाई सपोर्ट हुने गरी त्यस प्रकारको कार्यक्रम विकास गर्नुपर्छ भन्ने हो। अर्को कुरा एउटा हामीले अलिकति हामीलाई लागेको कुरा, जस्तो 16 पञ्चवर्षीय योजना नेपाल सरकारको तहबाट निर्णय भइसक्यो। 16 पञ्चवर्षीय योजना कार्यान्वयनको यो पहिलो वर्ष हो भनेको 16 पञ्चवर्षीय योजनाले लिएका कार्यक्रमहरूलाई, रणनीतिहरूलाई पुरा गर्नका लागि यो वर्ष हामीले एउटा आधारको काममा, किन 5 वर्ष हुन्छ, त्यसको 5 वर्षमा 100% एचिभमेन्ट लिने हो भने त अहिले हामी 20% एचिभमेन्टको आधारप्रति निर्माण गर्नुपर्छ। अझै फाउन्डेसन होमा काम गर्ने हो भने त अझ बढी मिहिनेत गर्नुपर्ने, अझ बढी हामीले त्यस प्रकारका कार्यक्रमिक पक्षहरूले बजेटले त्यसलाई अलिकति हाई साउन्डिङ गर्नुपर्ने। तर यस्तो पाटोहरूमा अलिकति छलफल भइदिएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्नु स्वाभाविक हो, यसलाई अस्वाभाविक मान्नु हुँदैन। तर यसको अर्थ के हो भने यसैमा चाहिँ अब ऋषि सर, अब हजुरले मसला पाउनु भएको छ।
होइन, धेरै विषयवस्तु छ महेशजी, होइन? हाम्रो देशमा छ नि नेताहरूको कुरा गर्ने हो भने अब केपी शर्मा ओलीले अस्ति बजेटको विरोध गर्नुभयो, हिजो प्रधानमन्त्रीसँग 2 घन्टा बसेर छलफल पनि गर्नुभयो, होइन?
हजुर हजुर हजुर।
बाहिर एउटा चर्चा हुन्छ, भित्र अर्को सहमति हुन्छ, होइन? नेताहरूको बिचमा आरोप प्रत्यारोप भइरहेको छ।
फेरि म हजुरलाई सर, रवि सर के
तर अर्को एउटा प्रश्न एकदम गम्भीर पनि छ, किन भन्दाखेरि बजेट कटौतीको विरोधमा पालिकाका जनप्रतिनिधिहरूको धरना छ क्या।
हजुर
गाउँपालिका नगरपालिकाका उपाध्यक्षको कुरा गर्दा, अध्यक्षको कुरा गर्दा, मेयर उपमेयरले पनि हिजो अर्थ मन्त्रालयमा धरना दिनुभयो
हजुर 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 होइन यस्तो हो।
बजेटप्रति उहाँहरूको असन्तुष्टि।
हजुर हजुर यस होइन, यो यस्तो छ होइन, स्वाभाविक हो, कतिपय अपेक्षाहरू छन् सर, त्यो अपेक्षाहरू पुरा गर्न फेरि कहिलेकाहीँ सकिन पनि सकिँदैन।
अब के गर्ने?
तर न्यायिक हिसाबले, समन्यायिक हिसाबले वितरण गर्नुपर्ने बजेट वा तिमीलाई हामीले यस प्रकारको बजेट विनियोजन गर्छौँ भनेर सिलिङ पहिला पठाइदिने, त्यसको आधारमा स्थानीय सरकारले बनाएको बजेटहरू बनाउनु भएको छ। माथिबाट प्राप्त भए वित्तीय समानीकरणको चाहिँ यस हिसाबले हामीले चाहिँ रकम प्राप्त गर्छौँ भन्ने स्थानीय सरकारलाई पहिला अवगत हुने, त्यसको आधारमा सिलिङ दिने, अनि त्यसको आधारमा तलका चाहिँ स्थानीय सरकारहरूले कार्यक्रम बनाउने, बजेट बनाउने, अगाडि बढ्ने उहाँहरू, अनि बिचमा चाहिँ अब पैसा चाहिँ कटौती गरिदिने, निकासा नगरिदिने, कटौती गरिदिने भएपछि स्थानीय सरकारलाई परेको मर्का त सिंहदरबारले बुझ्न पर्यो नि। अनि एक प्रकारले सिलिङ पठाउने, सिलिङका आधारमा पालिकाहरूले बजेट बनाउने, अनि पछि त्यसैलाई कटौती गर्ने, यो त राम्रो भएन नि। त्यस कारणले गर्दा एउटा कुरा के हो भने स्थानीय सरकारलाई हामीले बलियो बनाउनुपर्छ। त्यो बलियो भनेको नामका लागि मात्रै होइन, त्यसलाई चाहिँ स्रोत साधनसहित राज्यले दिल फुकाएर स्थानीय सरकारलाई बलियो बनायो, त्यो त दैलाको सरकार हो। त्यो सरकारलाई अब सिंहदरबारमा आएर यस प्रकारको आन्दोलन गर्न पर्ने, बजेट ल्याऊ भनेर माग गर्न पर्ने, पालिका अध्यक्ष मेयरहरू हिँड्न पर्ने ठाउँमा पुर्याउने कुरा कमजोरी हो हाम्रो, यसलाई रियलाइज गर्नुपर्छ।
यो पहिल्यै पालिकाको छ नि, बजेट कटौती गर्नुभन्दा पहिला सोच्नु पर्थ्यो नि त।
त्यसो हुँदाखेरि
24.5 अर्ब अनुदान कटौती भयो, किन कटौती गरे क्या?
म त्यही त
जनताको पैसा हो नि त, जनताको विकासको लागि पैसा हो नि त।
कतिपय अप्ठ्याराहरू होलान्, असहजता पनि होलान्। अब बजेट निर्माणको क्रममा अर्थमन्त्री ठुलो एउटा चाहिँ अर्थतन्त्र आफैमा पनि अहिले ठुलो चापमा छ होइन, अब हामीले त्यो बुझेकै छौँ, अर्थमन्त्री स्वयं पनि त्यो प्रेसरमा हुनुहुन्छ। तर कतिपय पाटोहरूलाई हामीले कसरी ह्यान्डल गर्ने भन्ने कुरा, यही कुराहरू पनि जस्तो छलफल गर्न सकिन्थ्यो, छलफलमा हामी रहन सक्थ्यौँ। किनभने यो आज तल पालिका वा पालिकाका मेयर अध्यक्षहरूले आज उठाएको विषय होइन नि, उहाँहरूले त हरेक दललाई, म प्रधानमन्त्रीदेखि अर्थमन्त्रीलाई सबै कुरा भन्नुभएको छ। समस्या माथिबाट सिर्जना गरेर सिलिङ पठाइसकेपछि प्राप्त हुने रकमका आधारबाट तल बजेट बनाएको छ। अहिले पालिकाका कतिपय अध्यक्षहरू बिचरा पेमेन्ट गर्न नसकेर कारले जान नसक्ने अवस्था छ। उपभोक्ता समितिले बनाएको छ, काम भएको छ, पेमेन्ट दिन सकेको छैन। त्यस कारणले गर्दा पालिकाका अध्यक्षहरू, मेयर अध्यक्षहरू चाहिँ एउटा अपराध गरेको अपराधी हो जस्तो शैलीबाट हिँड्न पर्ने परिस्थिति राज्यले बनाउनु हुँदैन, केन्द्रीय सरकारले, प्रदेश सरकारले यो कुरामा त ख्याल गर्नुपर्छ। त्यस कारणले गर्दा यो पाटो मिलेको फिटिकै छैन, नमिलेको पाटो हो। त्यसो हुँदाखेरि अब अर्को पनि छ, जस्तो हामी हेर्नुहोस् अहिले दुई तिनवटा कुरामा ख्याल गर्नुपर्छ। अहिले हामीलाई केही तत्काल भुक्तानी गरिहाल्नु पर्ने अनिवार्य केही दायित्व, जस्तो निर्माण व्यवसायीहरू हेर्नुहोस् आज सडकमा छ, सरकारले पैसा दिएनन्, समयमा पैसा नदिएको कारणले गर्दा ती निर्माण व्यवसायी साथीहरूले तल विभिन्न आफ्ना पार्टीहरूलाई चेक काटेको छ, पेमेन्ट सरकारले दिएला भनेर चेक काटेपछि चेक बाउन्स भएको छ, ब्ल्याक लिस्टेड छ, कालो सूची के अरे ब्याङ्कले चाहिँ तपाईँको कारवाहीको उस प्रक्रिया हालेको छ, अब मुद्दा हेर्न परेको छ, पैसा राज्यले दिँदैन, बिचरा व्यवसायीहरूले मुद्दा हेर्नु परेको छ। यो त समस्या हो नि, यस्ता कुरालाई टुङ्ग्याउनुपर्छ। दुधको कुरा गर्नुहोस्, अब किसानको, अब हामी कृषि लगानी दशक भनेर घोषणा गर्नेको कार्यक्रम, अब तर दुधको मूल्य नपाएर किसान रोएर बसेको छ, 6 अर्ब जति पैसा बाँकी छ। कृषि बिमा रोकियो हेर्नुहोस्, किन राज्यको तर्फबाट कृषि बिमाका लागि दिनुपर्ने प्रिमियम रकम जति हो उसले सरकारले बिमा कम्पनीले नदिँदाखेरि कृषि बिमा कार्यक्रम रोकियो हेर्नुहोस्। भनेको यस्तो हामी कतिपय कुरा यथार्थमा अलिकति जोडिएर कतिपय कार्यक्रम त घोषणा गर्छौँ, तर त्यसको आधार वस्तुको रूपमा त्यसले उत्साह आज नागरिकहरू जस्तो नेपाल एउटा सिम्पल सरी मैले समय धेरै लिएँ कि हरि सर, एउटा कल्पना गरौँ नेपाल जस्तो 60.44 भन्दा बढी प्रतिशत किसानहरू छन्। किसानहरू त आज सरकारले ल्याएको बजेटको एउटा यस्तो कार्यक्रम छ, कृषि लगानी दशकको रूपमा एउटा कार्यक्रम आयो, किसान सबै खुसी हुनुपर्ने हो, आज सरकारको जय जयकार काट्न पर्ने हो,
होइन, किसानहरू खुसी छैन नि त। तपाईँलाई थाहा छ, जस्तो मधेसमा अथवा तराईमा अथवा पहाडमा बाँझो छ क्या खेतबारी, अनि युवाहरू विदेशमा छ, रोजगारी छैन, त्यहाँ हामीले कृषिमा क्रान्ति गर्न सकेनौँ, उनीहरूलाई प्रविधिहरू दिन सकेनौँ।
छैन भने हो। त्यसमा यस्तो छ, हो सकेनौँ। यसमा यसो छ, अर्थमन्त्रीलाई फेरि सबै कुरा अहिले अर्थमन्त्रीलाई मात्रै भनेर पनि भएन। मैले दुईवटा कुरा भन्न चाहन्छु। जस्तो हिजो प्रकाश शर्माजीले बोल्नुभयो, तर उहाँले त अब 2 महिनामा वर्तमानजी मान्य के अरे अर्थमन्त्री भएर देश त पुरै ध्वस्त बनाए, केही पनि गर्न नसके जस्तो गरेर उहाँले चित्रण गरेर हिँड्नुभयो। अब त्यो सबै बिगारेको त हो भने उहाँ आफैले होला, 1.5 वर्षदेखि अर्थमन्त्री उहाँै हुनुहुन्थ्यो। तर जे होस् यी सबै कुरालाई सम्हालेर नयाँ एउटा आशा र अपेक्षा विकास गर्ने गरी आजका कतिपय चुनौतीहरूलाई एकदम समाधान कतिपय कुरा हामी बोल्न सक्ने गरेको योजना, जस्तो अहिले दुधको मूल्यको कुरा, कृषि विभागको कुरा, निर्माण व्यवसायहरूको भुक्तानीको सुनिश्चितताको कुरा, यी पाटोहरू चाहिँ यो अनिवार्य कुरा हो हजुर। त्यस कारण कतिपय कुराहरूलाई हामी त्यो पाटोलाई
होइन, साधन खर्च चाहिँ धान्नै नसक्ने अवस्थामा छ। अब ऋणको कुरा आएको छ होइन, बजेटमा जुन ऋण छ नि त 5.5 खर्ब ऋण छ क्या, त्यो कसरी चाहिँ समन्वय गर्ने, ऋण कहाँबाट ल्याउने, कसरी उठाउने, प्रश्नहरू त छ नि।
हजुर हो हजुर, त्यो एउटा के भने हामी के एउटा ठुलो ठुलो समस्या यो जस्तो चालु आर्थिक वर्ष एउटा सिम्पल कुरा गरौँ, यो राम्रो प्रसङ्ग हो यहाँले भनेको। जस्तो हामी कहाँ अब पुँजीगत खर्च भएन पनि भन्छौँ। मैले यसो हेर्दाखेरि जस्तो चालु आर्थिक वर्षमा हेरौँ 17 खर्ब 51 अर्बको बजेट हो। यो बजेटमा मेरो विचारमा चालु खर्च नै झन्डै झन्डै मेरो विचारमा 11 खर्बको हाराहारीमा चालु खर्च अझै बढी आउने अवस्था देखिन्छ, झन्डै 12 पुग्ला। सरकारले छुट्याएको मा 3 खर्ब, यहीँ यसो हेरौँ न, 3 खर्ब 7 अर्ब वित्तीय व्यवस्थापन ऋणको सामा ब्याजको लागि छ, 3 खर्ब झन्डै 2 अर्ब या 4 अर्ब चाहिँ पुँजीगत तर्फ छ। अब हामी कहाँ के हो भने नि ठुलो हिस्सा झन्डै 11-12 खर्ब यतापट्टि चालु खर्चलाई जाने भयो, अनि वित्तीय व्यवस्था ऋणको सामा ब्याजलाई 3 खर्ब 7 अर्ब, अनि पुँजीगत खर्च चाहिँ लाई 3 अर्ब 2 अर्ब जस्तो छुट्याइएको अवस्था छ। भनेको एकतिर पुँजीगत खर्चमा एकदम पैसै अब पनि छुट्याउने स्थिति पनि कम छ, अर्कोतर्फ चालु खर्च छेक्नका लागि पनि ऋण लिनुपर्ने, जस्तो झन्डै 10 खर्बको पनि हामी राजस्वमा पुगेनौँ यो वर्ष। राजस्व आन्तरराजस्व परिचालनको अवस्थाबाट 10 खर्बको पनि हामी आएन भनेपछि चालु खर्च थेक्नका लागि हामी ऋण लिन पर्ने भयो। अनि वित्तीय व्यवस्थापनतर्फ, पुँजीगत खर्चतर्फ यो ऋणको कुरा, अनि हामी चाहिँ कस्तो हो भने हामीले लिने सार्वजनिक ऋण के का लागि हो, पुँजीगत खर्चका लागि हो कि चालु खर्चका लागि हो? त्यस कारणले गर्दाखेरि हामीले लिने सार्वजनिक ऋणहरूको पनि हामीले यो पाटोमा पनि अलिकति गम्भीरताका साथ समीक्षा गर्नुपर्छ। ऋण लिएर तलब खुवाउनु पर्ने परिस्थिति हो भने यो अब देश विकासको पथमा हामीले लैजाने कुरा, विकास, सुशासन, समृद्धि भने यो
होइन, देशमा विकास गर्नुपर्छ, जनतालाई हामीले डेलिभरी दिनुपर्छ होइन, जनताको समस्या समाधान गर्नुपर्छ। महेशजी त्यतातिर लागौँ, देश बनाऊ होइन। अब बजेटमा कमी कमजोरी छ त्यसलाई हटाउँ र देशको समग्र विकासमा तपाईँहरूको ध्यान जानु पर्यो।
हजुर
अब हेर्नुहोस् है, मेरो त एउटा अभियान छ, देशमा जबसम्म विकास हुँदैन तबसम्म जनताहरू चाहिँ खुसी हुँदैनन्।
तपाईँको राम्रै अभियान छ, तपाईँको धेरै राम्रो अभियान छ सर। तपाईँको अभियान सफल भयो भने देश सफल हुन्छ sir।
Thank you so much Maheshji, thank you so much, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।